हिजो सगरमाथा हिमालको छेउमै रहेको थामे गाउँमा गाउँभन्दा माथि रहेको एउटा पोखरी फुटेर बाढी आएको कुरा पुष्टि भएको छ। आज खुम्बु पासाङ लामु गाउँपालिकाले सार्वजनिक गरेको छ एउटा भिडियो। त्यो भिडियोमा गाउँभन्दा माथि रहेको एउटा पोखरी फुटेर तलपट्टि बाढी आएको देखिन्छ र गाउँपालिकाले एउटा सूचना निकाल्दै के पनि भनेको छ भन्दा अहिले पानी सबै गइसकेकोले थप जोखिम नभएको जानकारी दिएको छ। र यो बाढीको कारणले गर्दा थामे गाउँमा 20वटा घर जति भत्किएको छ। एउटा विद्यालय र स्वास्थ्य चौकी समेत भत्किएको हामीले जानकारी पाएका छौँ र त्यो गाउँका मान्छेलाई नजिकैको ठाउँमा लगेर सुरक्षित राखिएको भनेर समेत नेपाली सेनाले जनाएको छ। अहिले यो भेगमा नेपाली सेना, नेपाल प्रहरी खटिसकेको छ र गाउँका मानिसहरू पनि एकअर्कालाई सहयोग गर्न जुटिसकेको अवस्था छ। र अहिले यो भिडियोबाटै गाउँभन्दा माथि अझै पनि दुई चारवटा हिमतालहरूमा टन्न पानी देखिन्छ। उनीहरूको स्थिति के छ, तत्कालै फुट्ने अवस्था छ कि छैन भनेर खोजीको विषय रहेको छ। होइन भने फेरि पनि कुनै ताल फुटेर यसै गरी बाढीको जोखिम जहिले पनि रहन्छ। तर जुन पोखरी फुटेको हो, यो दृश्य हेर्दाखेरि त्यसको पानी करिब करिब सकिएको र त्यही पोखरी फुटेर फेरि पानी आउने सम्भावना छैन। तर यसको वरिपरि धेरै निलो पानी भएको अन्य हिमतालहरू छ। त्यो हिमताल चर्किएको पो छ कि वा कतैबाट पानी लिक भइरहेको छ कि भन्ने कुराको चाहिँ अनुसन्धान र विस्तृत रूपमा सर्वे हुनपर्ने देखिएको छ। नेपालको उत्तरी बेल्टमा पूर्वदेखि पश्चिमसम्मै हिमालको काखतिर यस्तो हिमतालहरू छ र बारम्बार आइरहने भूकम्पको धक्का, जलवायु परिवर्तन, यी सारा चिजले गर्दाखेरि चाहिँ यी तालहरूमा जोखिम, फुट्न सक्ने जोखिम बढिरहेको छ पछिल्लो समयमा। त्यसैले पूर्वदेखि पश्चिमसम्मकै हिमालहरूको, हिमतालहरूको बारेमा सरकारले विस्तृत सर्वे अध्ययन गर्नुपर्ने देखिन्छ। र तल जुन हिमाल, हाम्रो धेरै नदीहरू चाहिँ हिमालकै काखबाट बग्छ, यस्तै हिमतालहरूबाटै तल बग्छ र हिमताल फुट्यो भने केवल हिमालको छेउको बस्ती मात्रै होइन कि तल तल बस्ने, तराईसम्म वा भारतसम्मै बस्ने, नदीका छेउछाउ बस्ने मानिसहरू जोखिममा हुन सक्छ। त्यसैले यथाशक्य यो घटनाबाट सिकेर नेपाल सरकारले आफ्नै पहलमा होस्, विदेशीको सहयोग मागेर होस्, जे गरेर होस्, हाम्रा हिमतालहरूको एकचोटि सुरक्षाको अवलोकन, सुरक्षाको सर्वे र यसको बारेमा अध्ययन गर्न जरुरी छ। त्यतातिर ध्यान जाओस्। यो भिडियो सेयर गरेर सबैलाई देखाइदिनु होला।
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.